यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र Byapar weekly, arthabyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विशेष गरी गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह र 24 गते निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानहरूमा भएको आगजनी र तोडफोडको विषयलाई लिएर समग्र नेपालको निजी क्षेत्र त्रसित बनेको छ। त्यसमाथि 24 गते भएको आगजनी र तोडफोडका घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही नहुँदा निजी क्षेत्रले नेपालमा लगानी गर्ने विषयमा थप सोच्नुपर्ने अवस्थामा आफू पुगेको बताइराखेको छ। तर कतिपयले भने भदौ 23 र 24 गतेको विद्रोहले मुलुकमा भएको भ्रष्टाचार र कुशासनको विरुद्ध एउटा आन्दोलन छेडेकोले अबका दिनमा निजी क्षेत्र पनि सुध्रिएर अगाडि जाने र निजी क्षेत्रले पनि विशेष गरी राजनीतिक दल र राजनीतिक दलबाट संरक्षित हुने भ्रष्टाचारका विषयमा आफू सहभागी नभइकन स्वस्थ व्यावसायिक अभ्यास गर्न पाउने अवस्था नेपालमा आउँछ भन्ने अपेक्षा गरेका छन्। विशेष गरी भदौ 23 र 24 गते पश्चात नेपालको निजी क्षेत्र के सोचिराखेको छ, आजका दिनमा नेपालको सम्भावनाका विषयमा सरकार र निजी क्षेत्र मिलेर कसरी अगाडि बढ्नुपर्छ, नेपालमा विकास र समृद्धिको सम्भावना के हो, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल उद्योग तथा व्यवसायी महासंघका अध्यक्ष भागीरथ सापकोटालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि सापकोटालाई कार्यक्रममा स्वागत गरौँ। भागीरथजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमा एउटा विषय राख्न चाहेँ, धेरै मान्छेलाई लाग्दो पनि हो, तपाईँलाई मैले सम्बोधन गरिरहँदा नेपाल उद्योग तथा व्यवसायी महासंघको अध्यक्षका रूपमा यहाँ निमन्त्रणा गरेको छु। यो उद्योग तथा व्यवसायी महासंघ भनेको व्यवसायीहरूको संस्था हो कि विशेष गरी नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरूको संस्था हो भन्ने धेरैलाई जिज्ञासा छ। विषय प्रवेश यहीँबाट गरौँ, के हो त?
हाम्रो नेपाल उद्योग तथा व्यवसायी महासङ्घ भनेको हाम्रो सिडिओ कार्यालयमा दर्ता गरेको व्यवसायीहरूको संस्था हो र यो नेकपा एमालेको एउटा जनवरीय सङ्गठन पनि हो, हैन। यो चाहिँ के छ भने राजनीतिक चेत भएका उद्योग व्यवसाय कल कारखानामा लागेका व्यवसायीहरूको यो साझा सङ्गठन हो।
त्यस्तो पनि हुन्छ र कि व्यवसायीको हुन्छ कि कार्यकर्ताको हुन्छ संस्था? स्पष्ट भन्नु न, कि तपाईँहरूको संस्था चाहिँ व्यवसायीको व्यापारीको संस्था हो कि कार्यकर्ताको संस्था हो?
होइन, हाम्रो सङ्गठन भनेको के हो भने हामीले यो सङ्गठन किन बनायौँ भन्ने कुरातिर जाउँ, होइन। हामीमा मुलुकमा भएका विभिन्न समस्याहरू तपाईँलाई थाहा छ नि त। इकोनोमीको फन्डामेन्टल इकोनोमीको चाहिँ 81% 82% निजी क्षेत्रले लिन्छ, त्यसमाथि पनि त्यसको 95% चाहिँ साना घर मझौलो अथवा एसएमइजहरूले त्यसलाई बोक्छ भने त्यो सानो व्यवसायहरूको, मझौला व्यवसायहरूको, घरेलु व्यवसायहरूको पीडा, समस्या, मर्का बोक्ने एउटा यस्तो गतिलो सङ्गठन चाहियो जुन सङ्गठन राजनीतिक चेत राख्छ, त्यसको नेताहरूले राजनीतिक चेत राख्छन् र त्यसका आवाजहरू बोक्छन् र ठुला व्यवसायहरूको लागि पनि माया गर्ने, तिनलाई प्रमोट गर्ने र तिनलाई मुलुकको हितमा चाहिँ त अलि बढी चाहिँ त काम गर्नलाई चाहिँ त बिजनेस गर्नलाई सपोर्ट गर्नको निम्ति त लाग्ने, लबिङ गर्ने खालको सङ्गठन चाहिन्छ भन्ने उद्देश्यले हामीले गरेको हो। तपाईँको कुरा जहाँसम्म छ, राजनीतिक पार्टीसँग यसलाई किन जोडियो, राजनीतिक पार्टीको सङ्गठन भएपछि स्वाभाविक कार्यकर्ताको सङ्गठन हुनुपर्ने भन्ने जुन तपाईँको क्वेसन छ, हामीलाई कस्तो लाग्छ भने कुनै पनि राजनीतिक पार्टीहरू, चाहे एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नु, नयाँ राजनीतिक पार्टीहरू भन्नुहोस्, अहिले आएका माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी भन्नु, जुनसुकै राजनीतिक पार्टीहरूमा व्यवसायहरू सम्बद्ध छन्, तर तिनीहरू संस्थागत किसिमले आफ्ना एजेन्डाहरूलाई उठाउने खालको यो एउटा प्लेटफर्म बनाएको मात्रै हो। तपाईँलाई लाग्छ यहाँ अरू सङ्गठन हुँदाहुँदै किन त्यो यो सङ्गठन एफएनसिआई, सिएनआई चेम्बर अफ त्यसको लागि त छँदै थिए, तपाईँहरूले किन पार्टीले खोल्नु पर्यो भन्ने लाग्ला। हामीलाई कस्तो लाग्छ भने उनीहरू र हामीमा केही कुराहरू फन्डामेन्टल कुराहरू फरक छ। फरक के हो त भन्दाखेरि हामी दुई तिनवटा कुरा, मजदुरलाई हेर्ने दृष्टिकोण के हो तपाईँहरूको भन्दाखेरि हामी मजदुरको ह्याप्पिनेससँग उत्पादकत्व जोडिन्छ भन्छौँ, होइन। मजदुर जति खुसी हुन्छ त्यसको व्यवसायको त्यति राम्रो हुन्छ, बिजनेस त्यति राम्रो बढ्छ, त्यसको उत्पादकत्व बढ्छ भन्छौँ। त्यसमा अरू सङ्गठनहरूलाई मजदुरलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ।
तपाईँको यतिन्जेलको कुरा सुन्दा मैले के बुझेँ भने, यदि म गलत हो भने सच्याउनु होला, नेपालमा भएका अन्य व्यावसायिक संस्थाहरू उद्योग वाणिज्य महासङ्घ, CNI वा चेम्बर अफ कमर्स ठुला व्यवसायीको संस्था हो। हामीले चाहिँ मध्यम र साना किसिमका उद्योगिक व्यवसायीको प्रतिनिधित्व गर्छौँ वा तिनको भाषा बोल्छौँ भन्न खोज्नु भएको।
यस्तो छ, एफएनसिआई, CNI र चेम्बर अफ कमर्स, एफएनसी CNI त ब्रान्डेड नै अलि ठुला उद्योगीहरूको मात्रै हो, व्यवसायहरूको होइन भन्ने नै ब्रान्डिङ छ। अब एफएनसिसिआई तलसम्म जोडिएको छ, चेम्बर अफ कमर्स पनि अहिले तल जोडिँदैछ। तर हाम्रो भनाइ के हो भन्दा उहाँहरूको र हाम्रो फन्डामेन्टल कुरामा केही कुराहरूमा फरक छ। हामी के भन्छौँ भन्दाखेरि अघि मैले तपाईँलाई पनि जोड्न खोजेको थिएँ, हामी मजदुरलाई हेर्ने दृष्टिकोणमा हामीले मजदुरको स्यालेरी बढाउनुपर्छ, तलब बढाउनुपर्छ र ऊ खुसी हुँदाखेरि यसको बिजनेस बढ्छ भन्ने कुरा हामीले त्यो हाम्रो सङ्गठनले त्यसलाई एउटा त्यो सैद्धान्तिक। दोस्रो कुरा के हो भन्दाखेरि हामीले जति उद्योगी व्यवसायहरूले पैसा राज्यलाई तिर्छन्, ट्याक्स तिर्छन्, त्यो राज्यमा जति पैसा जम्मा हुँदै जान्छ त्यो पैसा समन्यायिक वितरणमा राज्य लानुपर्छ। अथवा समन्यायिक वितरण के हो त भन्दाखेरि त्यो हामीले तिरेको, निजी क्षेत्रले तिरेको पैसा समन्यायिक वितरण भनेको के हो त भन्दा खाना पाउने र नपाउनेको विभेदमा हाल्ने, स्वास्थ्य राम्रो पाउने र नपाउनेको विभेदमा हाल्ने, राम्रो शिक्षा पाउने र नपाउनेहरूको विभेदमा हाल्ने, हो त्यस्तो खालको कुरा हुनुपर्छ, राज्यले त्यो गर्नुपर्छ। त्यसको लागि प्रगतिशील खालको चाहिँ राजनीतिक पार्टी चाहिन्छ र त्यो पार्टीलाई पनि सत्तामा लानुपर्छ, त्यसलाई हुर्काउनुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यसो भएको हुनाले हामी के भयो त भन्दा कुनै एउटा राजनीतिक पार्टी पनि चोइस गऱ्यौँ, किन भन्दा निजी क्षेत्रले तिरेको पैसा हो, त्यो समन्वयक वितरणमा जानुपर्छ, त्यो तल्लो वर्गले पाउनुपर्छ। त्यसको निम्ति त्यो एकदम राम्रो क्रान्तिकारी लेफ्टिस्ट खालको चाहिँ त पार्टी चाहिन्छ। त्यो पार्टीलाई पनि हामीले सँगसँगै सपोर्ट गरेर लानुपर्छ।
ल, यति भनेपछि तपाईँ र तपाईँको संस्थामा आबद्ध मान्छेहरू राजनीतिक चेत भएका व्यवसायीहरू हुन् भन्ने हामी बुझ्यौँ। तपाईँ जतिको राजनीतिक चेत भएको मान्छे अतिथिका रूपमा यहाँ उपस्थित भइरहँदा गत भदौ 23 र 24 गते नेपालमा जे भयो जेनजी विद्रोह, त्यसका पछाडि के कस्ता अर्थ राजनीतिक कारणहरू थिए वा के परिस्थिति निर्माण भएका कारण भदौ 23 र 24 गतेको घटना घट्न पुग्यो? अब यहाँबाट विषय छिरौँ।
त्यसमा के छ भने मैले धेरै ठाउँ भनेर आएको छु कि हामीहरू देशमा मल्लकालदेखि पृथ्वीनारायण शाह हुँदै 2007 सालको क्रान्ति हुँदै 2046 साल र 62-63 को क्रान्ति हुँदै आउँदाखेरि तपाईँले हेर्दाखेरि के देखिन्छ भन्दा हाम्रो मुलुकको इकोनोमी त्यति राम्रो थिएन। पृथ्वीनारायण शाहको पालामा के थियो, त्यो जति पैसा थियो राज्यमा त्यो जम्मै युद्धमा खर्च गरिएको थियो। राणा शासन आयो, राणा शासनमा के गरियो, जति पैसा थियो त्यो राज्यको मोज मस्तीमा खर्च गरियो। 2012 सालमा त त्यो 16 सालमा त घाटा बजेटै पेस गरिएको थियो। 19 सालमा हामीले वर्ल्ड ब्याङ्क आइएमएफको चाहिँ त मेम्बरसिप लियौँ, ऋण लिन सुरु गऱ्यौँ। भनेको हामी जहिलेसुकै हाम्रो इकोनोमी त्यति राम्रो थिएन र खुट्टा टेकेर हिँड्ने अवस्था थिएन। त्यही कारणले 46 सालमा ठुलो बेरोजगारी सिर्जना भयो, त्यसले चाहिँ त राज्य सत्तालाई नै धक्का दियो। 62-63देखि फेरि माओवादीले जनयुद्ध सुरु भयो, त्यसले ठुलो मात्रामा चाहिँ त मान्छेहरूलाई झन् उद्यमबाट उखेलिदियो। मान्छे गाउँमा, व्यवसायमा, निर्माणमा जानै सकेन, त्यो आतङ्कित भयो, त्यहाँबाट उखेलियो। त्यस पछाडि त्यसको उस इफेक्ट 62-63मा गयो। त्यो एक खालको ठुलो चाहिँ त मान्छे उद्यमबाट उखेलिएको छ, अनि त्यो उद्यमबाट उखेल्दा बित्तिकै मान्छे बेरोजगार भइहाल्छ। 62-63मा गएर मान्छेले त्यहाँ पोख्यो। त्यस पछाडि पनि इकोनोमी चाहिँ हाम्रो ज्याकजुक ज्याकजुक हुँदै गएर इकोनोमी एकदमै राम्रो भएन। त्यसले बेरोजगारीको सङ्ख्या बढ्दै गयो, विदेश जानेहरूको सङ्ख्या बढ्दै गयो, मान्छेले यहाँ चाहिँ त रोजगारी पाउन छोड्यो, मान्छेहरूको क्रय शक्ति घट्दै गयो, मान्छे उद्यम गर्ने मान्छेहरूलाई पनि चाहिँ त 14-15 लाख मान्छेहरूले चाहिँ त ब्याङ्कबाट चाहिँ ब्याङ्किङ सिस्टमबाट लोन ल्याएको छ, 2 लाख मान्छे चाहिँ त ब्ल्याक लिस्ट भएको छ। यस्तो अवस्था यी सबै भएपछि के भयो त, 2 लाख मान्छे त त्यो त आन्दोलनकारी भयो होइन। जो मान्छे रोजगारी पाएन त्यो आन्दोलनकारी भयो होइन। जो मान्छे राम्रो शिक्षा, त्यो शिक्षाहरूको बिचमा विभेद देखिरहेछ त्यो आन्दोलनकारी भयो। त्यस कारणले हामीले होल सिस्टमलाई नै हामीले चाहिँ एउटा व्यवस्थित किसिमले लानै सकेनौँ। यो हाम्रो तपाईँले हेर्दाखेरि मल्लकाल, पृथ्वीनारायण शाहकाल, त्यो राणाकाल, त्यसपछि गएर हामीले चाहिँ यो 2046सम्मको काल, त्यस पछाडिको 62-63 मैले यो होल रूपमा चाहिँ त इकोनोमीले हामीले ठ्याक्क खुट्टा टेक्न सकेनौँ र यो बिचबिचमा चाहिँ यसका चाहिँ त त्यो बुलहरू आइराखे।
यो प्रश्न सायद तपाईँका निम्ति सबैभन्दा उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ कि 62-63 को आन्दोलन पछाडि नेपालका राजनीतिक दलहरू र तिनका प्राय शीर्ष भनिने नेताहरू नेपालका व्यापारी बिचौलियाहरूबाट घेरिएर यस्तोसम्म देशलाई कुशासनमा लगेर भ्रष्टाचार यसरी मौलायो कि यो वास्तवमा व्यापारीहरूले नेताहरूको बैठकसम्म वा ओछ्यानसम्मै पुग्छन् भन्छन् नि, त्यो पार्टीका व्यापारी हुन्छन् कि अरू व्यापारी घरानाका व्यापारी हुन्छन्? तपाईँले के देख्नुहुन्छ?
होइन, हामी संस्थागत त्यही भएर हामीले यो सङ्गठन खोलेका हौँ। हामीले कुनै पनि प्रगतिशील राम्रो पार्टीहरू त्यो प्रवृत्तिबाट वञ्चित होस् अथवा मुक्त होस्, त्यस्तो प्रवृत्तिबाट ऊ त्यो प्रवृत्तिमा जान नपरोस्, होइन। नेताहरूलाई त्यो डर हो, त्यो नेताहरूलाई त्यो डर होस् कि यहाँ यो सङ्गठन चाहिँ यसले क्वेसन उठाउँछ भन्ने कुरा, होइन।
भनेको त्यो प्रवृत्ति चाहिँ छ।
नेताहरूलाई पनि डर होस्, त्यो पार्टीलाई पनि एउटा एक खालको चाहिँ त यो सङ्गठन चाहिँ यसले भर्तक गर्छ भन्ने होस्, त्यो खालको होस् भनेर हामीले यो सङ्गठन निर्माण गरेको हो। तर तपाईँले भने जस्तो कुरा त्यो केही अब त्यो व्यवसायीहरूले पनि, व्यवसाय पनि फेरि कस्तो भने खास उद्यमीहरूले, जसले उद्यम गर्छ, रोजगार सिर्जना गर्छ, राम्रो फेयर बिजनेस गर्छ, त्यसले त्यो काम गरेन। त्यो बिचौलिया खालको प्रवृत्ति भएका केही मान्छेहरूले त्यो काम गरे, जसले चाहिँ त त्यो श्रमै खर्च गर्दैन, पुँजी पनि लगानी गर्दैन, यता नेतासँग यता त्यो ब्युरोक्रेसीसँग अर्कोसँग मिलाउँछ अनि त्यो पैसा अथक पैसा कमाउँछ। यो प्रवृत्ति भएका मान्छेहरूले गरे होला, तर त्यो कुरालाई हामी डिस्करेज गर्नुपर्छ भन्ने लाग्छ के मलाई।
भगीरथजी, विशेष गरी 24 गतेको घटनामा जसरी नेपालको निजी क्षेत्र र निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूमाथि आक्रमण भयो नि, त्यसलाई विभिन्न मान्छेले विभिन्न ढङ्गले व्याख्या गरेको हामी पाउँछौँ। कतिपयले राजनीतिक संलग्नता भएका व्यावसायिक घरानाहरूमा आक्रमण भयो भनेर भनेका छन् भने कतिपयले सिधै निजी क्षेत्रमाथि टार्गेट गरियो पनि भनेका छन्। भलै जे कारणले गरिएको भए पनि निजी क्षेत्र र व्यापारिक प्रतिष्ठानहरूमाथि गरिएको आगजनी र तोडफोड निन्दनीय नै छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नुभएको छ?
यस्तो छ कि हामीले निजी क्षेत्र भनेको के हो भन्ने सोसाइटीलाई ओरिएन्टेटै गर्न सकेनौँ, तपाईँहरू जस्ता मिडियालाई ओरिएन्टेट गर्न सकेनौँ। हामीले बुद्धिजीवी, इन्टेलेक्चुअल, सिभिल सोसाइटी, राजनीतिक पार्टी कसैलाई बताउनै छैन, त्यो जेनजी सीतालाई बताउनु। निजी क्षेत्र भनेको यस्तो क्षेत्र हो नि, तपाईँले नभए हेर्नुहोस्, निजी क्षेत्र भनेको कस्तो क्षेत्र हो भने यसले कानुन पनि बनाउन, कानुन बनाउने कुरो ठाउँमा पनि छैन, यो संसदले कानुन बनाउँछ अनि यो कानुन यसले लागू पनि गर्ने ठाउँमा छैन, त्यो सरकारले लागू गर्छ। न यसले गर्ने के हो त भन्दा अरू कसैले बनाइदिएको कानुन कसैले लागू गर्छ, त्यसलाई पालन गरेर हिँड्ने मात्रै हो निजी क्षेत्र।
कहाँ हुने कानुन बनाउने विषयमा निजी क्षेत्र व्यापारीहरूले आफूले चाहे अनुसारका कानुन बनाउँछन्, चाहे अनुसारका सांसद बनाउँछन्, चाहे अनुसारका व्यक्तिलाई टिकट दिलाउँछन्। यहाँ त यस्तो छ नि यथार्थ।
त्यो अमूर्त कुरा हो। दुई, निजी क्षेत्र भनेको कस्तो हो भन्नुहुन्छ भने अघि नै मैले भने निजी क्षेत्रले राज्यलाई ट्याक्स तिर्छ हो। यदि मैले मेरो उद्योग छ, मेरो व्यवसाय छ, मेरो कल कारखाना छ, मैले चाहिँ त राज्यलाई ट्याक्स तिर्छु होइन। त्यो राज्यलाई पैसा तिर्ने कुरामा ऊ चाहिँ त दिनदिनै उसले राज्यलाई धनी बनाउने काम जुन गरिरहेको हुन्छ, यसो गर्दाखेरि म मेरो बिजनेस म चाहिँ त मरेँ भने, म भइनँ भने पनि मेरो बिजनेस चलिरहेको हुन्छ र त्यसले त्यो राज्यलाई फेरि पनि त्यसले ट्याक्स तिरिरहेको हुन्छ र मेरो छोराले चलाउला, त्यो त्यस पछाडिको पनि त्यो बिजनेस चलिरहेको हुन्छ, त्यसले नै राज्यलाई तिरे। यसरी हेर्दाखेरि त्यो के देखिन्छ भन्दाखेरि त्यो राज्यलाई रेगुलर रूपमा ट्याक्स तिर्ने अथवा पुँजी जम्मा गर्ने राज्यको एउटा मेसिन हो, पैसा जम्मा गर्ने। त्यो राज्यको मेसिनको एउटा म चाहिँ एउटा त्यसको सञ्चालन गर्ने, त्यसलाई बनाउने एउटा म त्यसको राज्यको पात्र मात्रै हुँ भने त्यसलाई कसैले आक्रमण गर्छ भने त्यो निजी क्षेत्रको सम्पत्ति होइन, त्यो राज्यको सम्पत्ति हो। दीर्घकालीन रूपमा त्यो राज्यको सम्पत्ति हो, त्यसलाई अहिले मैले एउटा पात्रको रूपमा सञ्चालन गरेको छु। त्यसो भएको हुनाले राज्यको सम्पत्तिमाथि कसैले हमला बोल्छ भने त्यसलाई राज्यद्रोहको मुद्दा लाउनुपर्छ। हामीले यो कुरा ओरिएन्टेटै गर्न सकेनौँ, मान्छेलाई त्यो बताउन पनि सकेनौँ। त्यस कारणले निजी क्षेत्र भनेको त यो राज्यको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो अहिले चाहिँ, जसले 81-82% इकोनोमीको हिस्सा बोकेर हिँडेको छ, त्यसको संरक्षण गर्नुपर्छ। अहिले तपाईँलाई भनौँ कि अहिलेसम्मको हिस्ट्रीमा हाम्रो सबभन्दा अल टाइम मनोबल लो भएको, निजी क्षेत्रको लो भएको समय हो। यस्तो बेलामा राज्य, सबै राजनीतिक पार्टीहरूले निजी क्षेत्रलाई माया गर्ने, त्यसलाई खडा गर्न लगाउने, त्यसका इस्युहरूलाई बुझ्ने, अब कसैले आगो लायो के लायो त्यो राज्यले जिम्मा लिन पर्यो। त्यो
तपाईँ त नेकपा एमालेको एउटा जिम्मेवार मान्छे, नेतृत्व तहमा बसेर काम गरेको मान्छे, काम गर्न चाहने आकांक्षी मान्छे भएका हिसाबले फेरि कतिपयले अर्को के पनि भन्छन् भने 23 गते कलिला बालबालिकाहरूलाई ताकी ताकी छातीमा गोली हान्नेहरूलाई चाहिँ कोही कसैले कारबाही नगर्ने र भोलिपल्ट आगजनी र तोडफोडमा मात्रै संलग्नहरूलाई मात्रै कारबाही गरियो भने त्यो पनि अमिल्दो हुन्छ भन्छन्। तपाईँको राजनीतिक चेतले के भन्छ?
मेरो राजनीतिक चेतले के भन्छ भने 23 र 24 गतेलाई छुट्याइदिउँ। 23 गते जुन बच्चा बच्चीमाथि हमला भयो, बच्चा बच्चीमाथि क्रूर हमला भएर जुन बच्चा बच्ची 21 जना मरे, तिनको निष्पक्ष छानबिन गरौँ, जसले त्यसलाई त्यस्तो काम गरेको हो त्यसलाई कारवाही गरौँ र 24 गतेलाई छुट्याउँ। र 24 गतेले पनि चाहिँ त जो मान्छे निर्दोष छ, सामान्य राजनीतिक कार्यकर्ता हो, सामान्य व्यवसायी हो, त्यो माथि हमला गरेको छ, त्यसलाई पनि छानबिन गरेर कारवाही गरौँ। हामीले 23 गतेलाई कारवाही नगरौँ, 24लाई मात्रै गरौँ, यो भन्दैन हामीले। हामीले के भन्छौँ भन्दा यसलाई छुट्याइदिउँ र 23 गते भएको कुरालाई पनि हामी छानबिन गरौँ र त्यसलाई कारवाही गरौँ दोषीलाई, र 24 गते भएको कुरालाई पनि छानबिन गरौँ र दोषीमाथि कारवाही गरौँ। हो यो कुरामा राज्य जानुपर्छ, यसरी नै गर्नुपर्छ भन्ने लाग्छ।
आन्दोलन पश्चात नयाँ सरकार बनेको छ र नयाँ सरकारका अर्थमन्त्री रामेश्वर खनाल अनुभवी पनि हुनुहुन्छ र अर्थतन्त्र बुझेको र निजी क्षेत्रलाई पनि बुझेको अर्थमन्त्रीका रूपमा उहाँको परिचय बनेको छ। उहाँ अर्थमन्त्री नियुक्त भइसके पश्चात अर्थतन्त्रमा देखिएका समस्या र तपाईँले अहिले भन्नुभएको जस्तो निजी क्षेत्रको मनोबल जो खस्किएको छ नि त्यसलाई उकास्ने दिशामा उहाँका प्रयासहरू कति सफल भएका छन् वा उहाँको प्रयासहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, एउटा कुरा त म रामेश्वरजीलाई म के भन्छु भने यो उद्योग व्यवसायको चाहिँ निजी क्षेत्र उद्योग व्यवसायको जुन यसको बारेमा मुलुकको अर्थतन्त्रको सुधारको लागि चाहिँ त एउटा जुन आयोग बनेको थियो उहाँको नेतृत्वमा, होइन, विष्णु पौडेल अर्थमन्त्री हुँदा रामेश्वर खनालको नेतृत्वमा जुन आयोग बनेको थियो, उहाँहरूले लिएर आएको जे कुरा छ, यसो यसो गर्दा अर्थतन्त्र चाहिँ ट्र्याकमा जान्छ, यो सुध्रिन्छ भन्ने जुन उहाँले लेखेर पेस गर्नुभएको छ त्यो लागू गर्यो भने मुलुकको अर्थतन्त्र इकोनोमी सही ट्र्याकमा जान्छ। म उहाँलाई हार्दिकतापूर्वक उहाँलाई के विनम्र अनुरोध गर्छु भने तपाईँ अध्यक्ष भएर ल्याएको आयोगले ल्याएको जुन सिफारिस गरेको छ त्यो लागू गरिदिनुहोस्।
उहाँले जो रिपोर्ट त्यो तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई बुझाइ पनि सक्नु भएको छ, उहाँले प्रस्तुत गर्नुभएको सुझावहरू लागू गर्दा एमाले र एमाले निकट व्यवसायीहरूको संस्था उद्योग व्यवसायी महासङ्घ पनि खुसी हुन्छ।
एमाले मात्रै होइन, त्यसमा त के छ भने म आफै लागेर पहिला त्यहाँ के थियो भन्दाखेरि रामेश्वरजी, त्यसपछि गएर अरू कर्मचारीबाट एक दुईजना ब्युरोक्रेसीबाट र अरू केही इन्टेलेक्चुअल अरूलाई पनि समेटेर एउटा बनाइएको थियो। हामीले निजी क्षेत्रको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भनेर एफएनसिआई, सिएनआई, चेम्बर अफ कमर्सका अध्यक्षहरू त्यो समितिमा हुनुहुन्थ्यो, हामी थिएनौँ, तर उहाँहरू पनि हुनुहुन्थ्यो। त्यो सबै बसेर बनाएको जुन रिपोर्ट हो त्यसको निजी क्षेत्रको पनि त्यहाँ प्रतिनिधित्व छ, उहाँहरूको पनि प्रतिनिधित्व छ, त्यतिखेरको सरकारको पनि प्रतिनिधित्व छ। अहिले उहाँले बनाएको रिपोर्ट उहाँले लागू गर्नुभयो भने मुलुकको इकोनोमीले एउटा ट्र्याक लिन्छ। मैले त्यही भन्छु उहाँलाई।
विशेष गरी 23 र 24 गतेको घटना पश्चात आजका दिनमा मुलुकको अर्थतन्त्र कता जाँदैछ, लगानीकर्ताहरू के सोचिराखेका छन् भन्ने पनि धेरैलाई जिज्ञासा हुन सक्छ। तपाईँ त एकजना प्रतिष्ठित व्यावसायिक र व्यावसायिक प्रतिष्ठानहरूमा पनि जोडिएको हिसाबले आजका दिनमा नेपालले अब नयाँ सम्भावनाहरू खोजेर अगाडि बढ्ने हो कि नेपालमा केही भएन अथवा भएका माथि पनि तोडफोड र आगजनी भयो भनेर निराशै भएर बस्नुपर्ने अवस्था हो, वा केही व्यवसायीहरू र व्यापारिक प्रतिष्ठानका सञ्चालकहरूले भने जस्तै हामी अब खरानी टकटकाएर उठेर अगाडि बढ्छौँ भनेर साहस गर्ने बेला हो?
यस्तो छ, साहस पर्सनली व्यक्तिगत रूपमा तपाईँ हामीले लिने कुरा एउटा हो कि, तर कुरा के हो भने इकोनोमीको जगमा, इकोनोमीमा राजनीति, राजनीतिको जगमा इकोनोमी होइन। तपाईँले जबसम्म पोलिटिक्स स्टेबल हुँदैन, राजनीति को स्थायित्व हुँदैन, होइन, त्यतिखेरसम्म इकोनोमी जहिलेसुकै ढलमलाइरहेको हुन्छ। किन भन्दा राजनीति अस्थिर हुँदाखेरि एउटा राजनीतिक पार्टी आउँछ, एउटा शक्ति आउँछ, अर्को कोही आउला, त्यसले चाहिँ त आफू आउँदाखेरि आफ्नो किसिमको नियम जुन स्थिर खालको पोलिसी भएन इकोनोमीमा, त्यसले मान्छे लगानीकर्ताहरू हिचकिचाइरहे, व्यवसायहरू हिचकिचाइरहे। त्यस कारणले पहिलो हामीले त्यसलाई चाहिँ त पोलिटिक्सलाई स्टेबल बनाउनु पर्यो, राजनीतिलाई स्टेबल बनाउनु पर्यो कि अब हामीले गरेको लगानीको एउटा पोलिसी लेभलमा चाहिँ तलमाथि हुँदैन।
निकै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गऱ्यौँ। नीतिगत स्थिरता आवश्यक हो, तर भइदियो हामी कहाँ के भने नेतृत्वको स्थिरता वा नेपालका राजनीतिक दलहरू वर्षौंदेखि 2 दशकदेखि 3 दशकदेखि एउटै व्यक्ति केही वरिपरि घुमिरहँदा नेपालको अर्थतन्त्र पनि यसरी बिग्रियो कि सुधारका सम्भावनाहरू नै केही देखा परेनन्। त्यसै कारण जेनजी विद्रोह भयो भन्नेहरू पनि छन्। यो विषयलाई मैले कसरी जोड्न चाहेको भने जेनजी विद्रोह पश्चात हरेक राजनीतिक दलहरूमा अब नयाँ ढङ्गले पुस्तान्तरण, हस्तान्तरण वा नेतृत्व परिवर्तनको विषय जबरजस्त उठेको छ। काङ्ग्रेसमा एक महिना लामो केन्द्रीय समितिले एउटा किसिमले निर्णय गरेको छ भने तपाईँको दल नेकपा एमाले पनि आगामी मङ्सिर 27 देखि महाधिवेशनमा उभिँदैछ। महाधिवेशनमा यी विषयहरू, जनजीविकाका विषयहरू, जेनजी विद्रोहका विषयहरू, अर्थतन्त्रका विषयहरू कति छलफल हुन्छन् र त्यो छलफललाई अगाडि बढाउन सक्ने नेतृत्वको विषयमा नेकपा एमालेका आम कार्यकर्ता पङ्क्ति र तपाईँ जस्ता राजनीतिक चेत भएका व्यक्तिहरू नीतिगत स्थिरताको विषयमा जोड दिनुहुन्छ कि नेतृत्वको स्थिरता वा फेरि नेतृत्वलाई नै दोहोर्याउने विषयमा जोड दिनुहुन्छ?
यस्तो छ कि हाम्रोमा चाहिँ कस्तो छ भने अघि मैले तपाईँलाई भने नि, हामी लामो समयसँगदेखि नै चाहिँ हाम्रो अर्थतन्त्र राम्रो बनेन, स्टेबल भएन, हाम्रो पोलिटिक्स पनि राम्रो स्टेबल हुन सकेन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त के भयो भन्दाखेरि यसको यही प्लेटफर्ममा चाहिँ विभिन्न शक्तिहरू त्यसमा छिरेर कोही नयाँ मान्छेहरू शक्तिहरू पोलिटिक्समा आउन खोज्ने, अनि कसैले चाहिँ त नयाँ चिजहरूलाई पोलिटिक्समा ल्याएर त्यसलाई उपयोग गर्न खोज्ने होइन। यसरी चरणबद्ध योजनाबद्ध किसिमले आउने खालको देखियो। यसलाई चाहिँ त के के गर्दाखेरि चाहिँ त त्यहाँ छिर्न सकिन्छ भन्ने कुरामा पनि हामीले हेऱ्यौँ भने त इकोनोमीमा राष्ट्र ब्याङ्कले ल्याएका केही पहिलाका पोलिसीहरूमा हामी निजी क्षेत्रका मान्छेहरूले यो गर्न हुँदैन, यसले इकोनोमी बिगार्छ भन्यौँ हामीले। त्यतिखेरै भनेको थियौँ हामी चालु पुँजी कर्जा निर्देशिका यसलाई ड्रप गरौँ, अहिले इकोनोमी राम्रो छैन, इकोनोमी नराम्रो भएको बेला यसलाई चाहिँ त ल्याउने कुरा राम्रो भएन। किन भन्दा मान्छे 2 लाख मान्छे गएर ब्ल्याक लिस्टेड बनाएको छ, एउटा उद्यममा चाहिँ त मान्छेले गरिरहेछ, अर्को उद्यम बिग्रियो भने त्यो त्यसका 10वटै उद्यममा चाहिँ त बन्द गर्ने खालको जुन पोलिसी छ त्यो एकदम गलत हुन्छ। यसले चाहिँ त मान्छेलाई उद्यमीलाई मार्ने काम गर्छ होइन। चालु पुँजीकर्ता निर्देशिका मान्छेले लोन लिने मान्छेले लोन लिन चाहिरहेछ, उसले लोन लिन सक्दैन, अनि जसले ब्याङ्क हो उसँग पैसा थुप्रिरहेछ त्यसले लोन दिन खोजिरहेछ, त्यसले लोन दिन सक्दैन। त्यस्तो सिस्टम जुन हालियो हाम्रो सिस्टममा, त्यो कहाँबाट हालियो, कसरी इन्जेक्ट गरियो, त्यसले के गर्दाखेरि के भयो त भन्दाखेरि इकोनोमीमा साना मझौला घरेउला उद्योगी व्यवसायहरू छ नि, ती त लोनै लिन नसक्ने अवस्थामा पुगे। भएको लोन चाहिँ त लिएको तिर्नुपर्ने, लिन नसक्ने अवस्थामा पुगे। यसले एउटा समाजमा एक खालको आक्रोश पैदा गर्दै पनि लयो, मान्छेलाई उद्यमबाट उखाल्दै पनि लयो। यस्ता आक्रोश पैदा हुने कामहरू यति धेरै ल्याइए कि अब हामी जस्ता हामी जेनजीदेखि लिएर धेरै नव युवा पुस्ताहरू पनि हामी पनि उपयोग भयौँ होला होइन। हो त्यसबाट चाहिँ हामी सचेतै हुन सकेनौँ। र त्यो पनि एउटा कारण के बन्यो भन्दाखेरि मुभमेन्ट एउटा चरम उत्कृष्टमा जुन पुग्यो, यस्ता धेरै कारणहरूले गर्दाखेरि त्यहाँ पुग्यो। तर त्यो पुगिसकेपछि जुन त्यसले एउटा धक्का दिएर चाहिँ त अगाडि आयो, सिस्टमलाई धक्का दिएर जो दुई तिहाईको सरकारको प्रधानमन्त्री छ उसलाई पनि भागेर अथवा उसलाई पनि रेस्क्यु गरेर लाइन ठाउँमा जुन गयो, यसले केही नयाँ कुराहरू दिएको छ। यसले के नयाँ कुरा दियो भन्दाखेरि अब बन्ने पार्टीहरू, अब बन्ने नेतृत्व, यी सबैले अब जेनजी पुस्ताले जे खोजिरहेको छ नि, अहिलेको युवा पुस्ताले जे खोजिरहेको छ नि, हिजोका सिस्टमहरू, हिजोका कानुनहरू, हिजोका ऐनहरू, हिजोका काम गर्ने तौर तरिकाहरूबाट यिनीहरू अहिलेको युवा पुस्ता, अब आउने युवा पुस्ताले त्यससँग एडजस्ट हुन सक्दैन।
त्यसले त्यसलाई चिन्दै चिन्दैन र तिनलाई चिन्ने खालको, त्यसलाई चिन्ने खालका ऐनहरू बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, सिस्टमहरू बनाउनु पऱ्यो। त्यसो भएर हामीले भनिरहेछौँ नि त अबको इकोनोमीको स्ट्रक्चर कस्तो बन्ला भन्दाखेरि हामीले अबको इकोनोमिक स्ट्रक्चर डिजिटल इकोनोमी आउँदै डिजिटल इकोनोमीका मा हामी जाने हो भने डिजिटल इकोनोमी फ्रेन्डली मैत्री खालका ऐनहरू, कानुनहरू, भन्सारका नियमहरू, ट्याक्सका नियमहरू, भ्याटका नियमहरू होइन, त्यो खालको हुनु पर्यो। हामीले गी इकोनोमीका कुरा गरिरहेका छौँ भने जस्तै तपाईँले हिजो हामीले चाहिँ त त्यो आज काम गर्यो भोलि पैसा लियो जाने खालको थियो भने अब हामी प्याकेजमा काम गर्दैछ युवाले। प्याकेजमा एउटा प्याकेज लिन्छ त्यो काम गर्छ, फेरि अर्को प्याकेज लिन्छ त्यो काम गर्छ, त्यसलाई त्यसमै इङ्गेज गर्ने हो भने अबका हिजोका हाम्रा चाहिँ कानुनहरू, नियमहरू, ऐनहरू यी सबैलाई हामीले परिवर्तन गरिदिनु पर्यो, त्यो फ्रेन्डली बनाइदिनु पर्यो। अब हामीले सर्कुलर इकोनोमीका कुरा गरिरहेका छौँ। सर्कुलर इकोनोमीमा जाने हो भने हामी सर्कुलर इकोनोमीलाई सपोर्ट गर्ने खालकाहरू बनाउनु पर्यो। हाम्रा पार्टीहरू सबै राजनीतिक पार्टीहरू हेर्नुहोस्, अहिले कम्युनिस्ट पार्टीहरूको पनि छ, नेपाली काङ्ग्रेसले नेपाली चरित्रको समाजवाद भनेर भन्छ। नेपाली चरित्रको समाजवाद भनेको के हो त भन्दाखेरि नेपालको इकोनोमीको हाम्रो चरित्रको इकोनोमी हो। हाम्रो चरित्रको इकोनोमी भनेको के हो त भन्दा हाम्रो स्ट्रेन्थ हो इकोनोमीको। हाम्रो स्ट्रेन्थ भनेको के हो त भन्दा पर्यटन हो। तपाईँलाई थाहा छ, तपाईँ पर्यटनको मान्छे हो होइन। 14वटा चाहिँ त 8000 भन्दा माथिका हिमाल हामीसँग छन्, जो चाहिँ त 14वटा मध्ये 8वटा, अरू संसारमा कसैसँग खोजे पनि छैनन्। हामीसँग भएको ब्राजिल पछिको हामी ऊर्जाको धनी देश हो, हामी अरूको भन्दा हामीसँग त्यसको स्ट्रेन्थ हो। हामीसँग भएको कृषिको स्ट्रेन्थ हामीसँग हो, हामीसँग माइन हो, हामीसँग स्ट्रेन्थ हो भने यो कुरा हाम्रो इकोनोमीको क्यारेक्टर हो, स्ट्रेन्थ हो। अब यसलाई हामीले बुल गर्ने गरी, हामीले यसलाई चाहिँ त राम्रो गर्ने गरी बनाउने हाम्रा केनहरू, कानुनहरू, नियमहरू यी सबै युवाहरू त्यसमा जडिने खालको बनाउनु परेको, यसले ल्याएको कुरा त्यो हो।
हो।
यो मुभमेन्टले जे ल्याएको हो
मेरो जिज्ञासा के हो भने तपाईँले जसरी अर्थ राजनीतिका समस्या हाम्रा सम्भावनाका विषयहरू राख्नुभयो नि, ती विषयदेखि जेनजी पुस्ताको आकांक्षासम्मलाई समेटेर अगाडि बढ्न सक्ने नेकपा एमाले अब कस्तो बन्ने, कसले नेतृत्व बने गरेर नेकपा एमालेलाई जेनजी पुस्ताको सम्म भावना बुझ्न सक्छ त? अहिले सब तहमा दुईटा पक्ष देखिएका छन्, केपी शर्मा ओलीले नै नेतृत्व गर्ने कि ईश्वर पोखरेल? तपाईँले देख्नुहुन्छ के?
होइन। मैले के भन्छु भने मैले अहिले भनेका यी सबै कुराहरू के छ भन्दाखेरि यो लागू गर्ने कसरी हो त, यो इम्प्लिमेन्ट कसरी हुन्छ त? मैले भनेका कुराहरू जस्तै जेनजी पुस्ता, युवा पुस्तादेखि लिएर अहिले हाम्रो पुस्ता, योभन्दा पछाडिको पुस्ता जुन छ, अहिले खोजेको, अहिलेको दुनियाँले, अहिले मोडर्नाइज भएको दुनियाँले खोजेको जुन हाम्रो सिस्टम छ, त्यसलाई सिस्टमलाई ड्राइभ गर्ने जुन राजनीतिक पार्टी चाहियो
र त्यो पार्टीको नेतृत्व कसले गर्न सक्छ?
हो, त्यो राजनीतिक पार्टी र त्यस्तो पार्टी चाहिँ त सरकारमा गएर त्यसले इम्प्लिमेन्ट गर्ने हो। त्यस कारणले पार्टी नै त्यस्तै चाहियो। अहिले मैले देखेको यो प्रारम्भिक कुरा के हो त भन्दा लिडरसिपमा चाहे ईश्वर पोखरेल आउनुहोस् चाहे केपी ओली आउनुहोस्, तर हामीलाई के हुनु पर्यो भन्दाखेरि यो विषयमा खुला खुलस्त छलफल गर्ने वातावरण हुनु पर्यो पार्टीमा। र हामीले पार्टीका नेताहरूलाई कन्भिन्स गर्दाखेरि कन्भिन्स गरेर लान सक्ने खालको स्थिति पैदा हुनु पर्यो। त्यस कारणले हामी जस्ता धेरै मान्छेहरू कि त्यहाँ आउनु पर्यो, त्यसको सेन्ट्रल कमिटी यहाँ छिर्नु पर्यो, उद्योगीहरू आउनु पर्यो, व्यवसायीहरू आउनु पर्यो, युवा पुस्ताहरू आउनु पर्यो, अरू सेक्टरका पेसा व्यवसायका मान्छेहरू पनि थुप्रै आउनु पर्यो जो उद्यमसँग जोडिन्छ, पेसासँग जोडिन्छ। त्यस्तो मान्छे आएपछि मैले अघि नै तपाईँलाई भने नि, हामी कहाँ भएकै समस्या के हो त भन्दाखेरि राजनीतिमा छिर्यो मान्छे, राजनीतिमा छिर्दाखेरि पनि ऊ पेसामा छैन, अनि छिरेर निक्लँदाखेरि पनि ऊ चाहिँ त पेसामा जोडिने कुराको ग्यारेन्टी छैन। त्यसो भएपछि मान्छे के हुने भयो त भन्दाखेरि सधैँ राजनीतिमा बसिराख्न खोज्ने भयो होइन। त्यस कारणले जानुभन्दा पहिला मान्छे उद्यमी र पेसा, राजनीति र उद्यमी जोडिदिनु भयो तपाईँले भने के हुन्छ त भन्दाखेरि आफू उद्यममा पनि हुन्छ, राजनीतिमा हुन्छ, भोलि निक्लेर त्यहाँबाट जाँदाखेरि फेरि उद्यममा जान्छ। यो एउटा एकदम अक्सिजन, शरीरभित्रको जुन अक्सिजन खेलिरहेको हुन्छ राजनीति पार्टीभित्रको होल सिस्टममा त्यो खेल्छ। यसले पार्टीहरूलाई राम्रो गराउँछ। हो त्यो वातावरण सिर्जना हुने खालको टिम बन्नु पर्यो। पहिला हाम्रो पार्टीमा बन्नु पर्यो, नेपाली काङ्ग्रेसमा बन्नु पर्यो, त्यो होल युवा पुस्ताहरूको एउटा यस्तो जबरजस्त टिम जानु पर्यो। हामी जस्ता उद्यमीहरूको, व्यवसायहरूको, जसले चाहिँ उद्यममा लागेका मान्छेहरू छन् त्यस्ताहरूको टिम जान पर्यो, जसले पार्टीलाई यो दिशामा लैजान सकोस्। हामीले अहिले कसको बारेमा भनेर व्यक्तिको बारेमा, हामी लिडरसिपको बारेमा छलफल
होइन छ नि, तपाईँ त महाधिवेशन प्रतिनिधि पनि हो, तपाईँको संस्थाबाट प्रतिनिधिहरू छानिन्छन् वा स्पष्टै भनौँ न नेपाल उद्योगिक व्यवसायी महासङ्घले कसको पक्षमा लबिङ गर्छ वा तपाईँहरू केपी ओली कि ईश्वर पोखरेल कसलाई छान्नुहुन्छ?
तपाईँ अब अहिले हामीले चाहिँ केपी ओली कि ईश्वर पोखरेल भनेर जानुभन्दा पनि हामीले ओभरअल पार्टी राम्रो बनाउने किसिमले हामीले अहिले केपी ओली हुँदाखेरि पनि के बिग्रियो, ईश्वर पोखरेल आउँदाखेरि पनि के बिग्रियो भन्दा सबभन्दा पहिला त हाम्रो सेन्ट्रल कमिटी राम्रो हुनु पर्यो। हाम्रो सेन्ट्रल कमिटी यस्ता साथीहरू आउनु पर्यो कि हरेक विधाका चाहिँ बारेमा चाहिँ त्यहाँ छलफल होस्। सेन्ट्रल कमिटीमा कम्तीमा हरेक विषयमा चाहिँ छलफल होस्। अबको इकोनोमी कसरी लाने, उद्यममा कसरी ल्याउने, गाउँमा चाहिँ अर्थतन्त्र कसरी बलियो बनाउने, मान्छेलाई अरू पेसाहरूमा कसरी जोड्ने, त्यो जोडे बापत त्यो कार्यकर्ता कसरी नेता हुने, त्यो नेताको अपग्रेड कसरी हुने, यस्ता विषयमा पार्टीभित्र छलफल हुनु सुरु भयो भने बल्ल त्यो राम्रो पार्टी बन्छ कि। हामीले लागेको त्यही कुरा त्यो हो। अब तपाईँले चाहिँ हिजोको सिस्टमबाट चाहिँ त तपाईँले केपी कौनले चलाउन खोज्नुभयो भने पनि ईश्वर कौनले चलाउन खोज्नुभयो भने हिजोको तरिकाले चलाउन खोज्यो भने त्यो पार्टी चल्दैन।
हामीले बाहिरबाट देख्दा चाहिँ के देखिन्छ भने यस्ता व्यावसायिक संस्थाहरू जो पार्टीहरूले निर्माण गर्छन् एक किसिमले भन्दा व्यवसायीहरूसँग चन्दा उठाउनका निम्ति एउटा पुलको रूपमा यस्ता संस्थाहरू प्रयोग गरे जस्तो देखिन्छ व्यवसायीका संस्थाहरू। तपाईँहरूलाई पनि पार्टीले त्यसरी नै प्रयोग गरेको छ कि तपाईँहरू पनि पार्टी नेतृत्व वा पार्टी केन्द्रीय समितिसम्म हस्तक्षेप गर्न सक्ने किसिमको भूमिका राख्नुहुन्छ?
होइन, मैले तपाईँलाई के भन्छु भने नि, यो नेतृत्व र पैसा यो दुईटाको बारेमा मात्रै छलफल नगरौँ कि। मैले मुलुकको होल इकोनोमी, होल मान्छेको जीवन, तपाईँको जीवन, मेरो जीवन, अरू गाउँमा बसेको मान्छेहरूको जीवनसँग अर्थतन्त्र जोडिएको हुन्छ कि त्यसलाई होइन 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 हो होइन होइन हो त्यसलाई हेर्दाखेरि कसरी म भन्छु भने राजनीतिक पार्टी मसँग पैसा लिनको लागि होइन, व्यवसायसँग पैसा लिनको लागि होइन।
त्यस्ता विषयमा त नेपालका राजनीतिक पार्टीहरूमा छलफलै हुन छोड्ने भइरहेछ नि।
व्यवसायको दायित्व के हो त भन्दा त्यो राजनीतिक पार्टीलाई यस्तो राम्रो राजनीतिक पार्टी बनाउनु पर्यो कि हाम्रो दायित्व के हो त भन्दाखेरि त्यो कसैसँग पनि कुनै ठुला व्यवसायीसँग अथवा पार्टीसँग जोडिएको होस् नजोडिएको होस्, एउटै मान्छेसँग ठुलो रकम लिने परिस्थिति त्यसलाई खडा नहोस् त्यो राजनीतिक पार्टीलाई। त्यसो भएको हुनाले हो त्यस्तो खडा नभइकन त्यो बनेको ठुलो समूहबाट बनेको राजनीतिक पार्टी, त्यो धेरैको कन्ट्रिब्युसन भएको पार्टी अन्ततोगत त्यो बलियो पार्टी बन्नेछ।
हिजो त्यही भयो तपाईँको पार्टीमा।
हो त्यसको लागि त हामी जस्ता धेरै उद्योगी व्यवसायहरू, साना घरेलु ठुला उद्योगीहरूको सङ्गठन बन्छ। त्यो सङ्गठनले त्यसलाई सपोर्ट गर्छ, त्यसलाई इस्युहरूमा सपोर्ट गर्छ, फाइनेन्सियली मामलामा सपोर्ट गर्छ, त्यो ट्रान्सपरेन्टली हुन्छ। त्यसपछि त्यसले बोक्ने इस्युहरू चाहिँ त ट्रान्सपरेन्ट हुन्छ, ती समाज प्रेरित हुनेछन्, ती मजदुर प्रेरित हुनेछन्, ती उद्योगी फ्रेन्डली हुनेछन्। यो ढङ्गबाट पार्टीहरूलाई लाने पनि हाम्रो दायित्व हो कि त्यो पार्टी राम्रो बनाउन पनि उद्योगी चाहियो, सङ्गठन चाहियो, तिनीहरूको प्रतित्व चाहियो। यसरी सोचौँ कि हामीले तपाईँले भने जसरी सोच्न थाल्यो भने त अलि सानो हुन्छ।
तपाईँका कुराहरू सुन्दा कर्णप्रिय नै लाग्छन्, तर यथार्थ के हो भने तपाईँकै पार्टीले तपाईँलाई उद्योग व्यवसाय विभागमा जिम्मेवारी दिइरहँदा तपाईँले भने जस्तो अर्को एउटा फेरि उद्योगलाई सङ्कटमा पार्ने, उद्योगमा आन्दोलन गर्ने मजदुरहरूको संस्था पनि तपाईँकै पार्टीमा छ। यो त नेपालका राजनीतिक पार्टीहरूले सबैलाई कुनै न कुनै रूपमा भुलभुलैयामा राख्नका निम्ति खेलेको चाल न हो, त्यसभन्दा अरू थप के देख्नुहुन्छ?
होइन होइन, त्यसमा त मैले तपाईँलाई भनिसकेँ अघि नै। मैले के भने भन्दाखेरि तपाईँले के भन्नुभन्दा मजदुरको सङ्गठन पनि त्यही पार्टीसँग छ, उद्योगीको सङ्गठन पनि त्यही पार्टीसँग छ।
उद्योग र उद्योगी र मजदुर भनेका कहिले एकअर्काका शत्रु जस्तो व्यवहार छ।
होइन, उद्योगी व्यवसायिकहरू तपाईँ दुइटाको हो शत्रु जस्तो व्यवस्था। तपाईँले त्यो मजदुरलाई कसरी हेर्नुहुन्छ भनेर सोध्नुभयो भने मैले अघि नै भने कि अहिले हामीले हेर्ने दृष्टिकोण हाम्रो आँखा मजदुरप्रतिको के हो त भन्दाखेरि मजदुरले मेरो काम उद्योगमा, मेरो कम्पनीमा काम गर्ने श्रमिकले, मजदुरले, मेरो काम गर्ने स्टाफले, कर्मचारीले, त्यसको ह्याप्पिनेससँग मेरो कम्पनीको प्रोडक्टिभिटी जोडिएको हुन्छ। त्यो जति खुसी हुन्छ मेरो बिजनेस त्यति बढ्छ। त्यसो भएको हुनाले पहिलो काम मैले त्यसलाई खुसी बनाउने हो उद्योगीहरूको। त्यसो हुँदा बित्तिकै हाम्रो र उनीहरूको सम्बन्ध मिल्यो कि उनीहरू पनि राम्रो काम गर्नु पर्यो, यो उद्योग राम्रो गरिदिनु पर्यो र उद्योगले पनि उसलाई ह्याप्पिनेस फिल, उसलाई खानाको निम्ति, बच्चा बच्ची पढाउनको निम्ति, स्कुल जानको निम्ति, स्वास्थ्य सुविधा लिनको निम्ति उसको मिनिमम रिक्वायरमेन्ट त पुग्नु पर्यो नि त। त्यसको निम्ति उद्योगीले उसलाई दिनु पर्यो र उसको उद्योग राम्रो सञ्चालन गरेर नाफामूलक बनाउनको निम्ति उसले कन्ट्रिब्युट गर्नु पर्यो। यो प्रक्रियाबाट हामी लाने हो कि। त्यस कारणले यसो हुँदाखेरि के हुन्छ भने मजदुर र उद्योगी, अबको दुनियाँमा मजदुर र हिजोको त्यो मार्क्सले भने जस्तो त्यो बाल मजदुरहरू, 18 वर्ष मुनिका मजदुरहरू, 12 वर्ष 6 महिना वर्षका चाहिँ त बच्चाहरू, त्यसपछि 24 घन्टा काम गर्ने मजदुरहरू, 24 घन्टा काम गराउने त्यो दुनियाँ होइन अहिले। अघि नै मैले तपाईँलाई भनिसकेको छु, के भनेको छु भने गी इकोनोमीमा जाने। यी इकोनोमी भनेकै के हो त भन्दा अब त मान्छेले के गर्छ, तपाईँ 4 घन्टा काम गर्छु, तपाईँको प्याकेजमा काम दिनुहोस् भन्छ। हामीले त उसले 4 घन्टा प्याकेजमा काम दिनु अनि त्यसपछि उसले त्यो काम कम्प्लिट गर्छ, हिँड्छ। त्यसलाई हो, त्यसलाई पनि कानुन नियम ऐनहरूले सपोर्ट गरिदिनु पर्यो। अघि मैले भनेको त्यही हो। त्यस कारणले अब होल कुरालाई हामीले चेन्ज गर्नु पऱ्यो, हेर्ने दृष्टिकोणमै चेन्ज गर्नु पऱ्यो। किन भन्दाखेरि हिजोको मजदुर र आजको मजदुरमै फरक छ, होइन? तपाईँले मे I help you भन्दाखेरि चाहिँ त अहिले चाहिँ एउटा रोबोट आउँछ तपाईँले रेस्टुरेन्टमा, होइन? त्यसका माग के हुन्छन् त? अहिलेका मजदुरहरूका मागहरू फरक छन्। मजदुरहरू अहिले मजदुरहरू गाडी चढेर ट्याक्क आएर चाहिँ त गाडी चाहिँ त पार्किङ गरेर काममा जान्छ अहिलेको स्तर हो।
परिस्थिति त्यति मात्रै छैन,
त्यसो भएन हामीले भेगले हेरौँ।
परिस्थिति त्यति मात्रै छैन कि आजका दिनमा देशभित्र नेपालका राजनीतिक दलहरूले यत्तिका वर्ष शासन चलाउँदा न देश विकास गर्न सके, न देशभित्र रोजगारीको वातावरण निर्माण गर्न सके, न उद्योग खोल्न सके। दैनिक रूपमा हजारौंको सङ्ख्यामा करिब नेपालीहरू विदेश पठाएर तिनले पठाएको रेमिटेन्सबाट देश चलाउनु पर्ने अवस्था छ भने अब देशभित्रका उद्योगी र व्यवसायीको मजदुरको विषय मात्रै सम्बोधन गरेर पार्टीहरूले नेपालको अर्थ राजनीतिक रूपमा सही निकास दिन सक्छन्? ती विदेशमा बसेर 40, 50, 60 डिग्रीमा काम गर्ने मजदुरहरूको विषयमा के पार्टीहरूले के सोचिराखेका छन्?
तपाईँको एउटा कुरा म सहमत छु, तपाईँले अहिले भनेको कुरामा एउटा कुरामा म धेरै सहमत छु। तर म के कुरा भन्छु भने गएको लामो समयमा हामीसँग विकास नभएको होइन, हामीसँग विकास भएको छ। हामीले हिजोको मान्छेको शिक्षाको अवस्था र आजको शिक्षाको अवस्था हेर्नु भने फरक छ। हामी हिजोको
त्यो समयले ल्याएको सामान्य परिवर्तन हो, प्राकृतिक परिवर्तन राजनीतिक दल र नेतृत्वले ल्याएको होइन नि।
त्यही मैले भन्दैछु, तपाईँलाई जोड्दैछु, यी सबै कुराहरूमा परिवर्तन भएको छ, तर हामीले सोचे जति भएको छैन। हामीले जुन रेमिटान्स रफ्तारमा हुनुपर्थ्यो भन्ने सोचेका छौँ त्यो रफ्तारमा भएको छैन। तर तपाईँकै कुरामा म अघि जान खोजेको के हो भने, के कुरामा म सहमत छु भने जहिलेसम्म हामी रेमिटान्समा आधारित अर्थतन्त्र अथवा विदेशमा गएका हाम्रा भाइ भतिजहरू, बा आमाहरू, छोराहरू, साथीभाइहरूले पठाएको रेमिटान्समा आधारित यहाँको रेमिटान्स अर्थतन्त्र हुन्छ, त्यतिखेरसम्म हामी विकसित मुलुक हौँ, हामी इन्डिपेन्डेन्ट मुलुक हौँ भन्ने अवस्था हुँदैन। त्यस कारणले हामीले हामीमै भएको उत्पादनमा आधारित अर्थतन्त्र बनाउनुपर्छ, होइन? त्यही भएको हुनाले हामी हाम्रै खुट्टामा टेक्ने अर्थतन्त्र बनाउने भनेकै अघि मैले भने कि हाम्रो चरित्रको इकोनोमी हो। हाम्रो चरित्रको इकोनोमीमा निजी क्षेत्रलाई हामीले त्यसलाई फेसिलिटेट गर्ने हो, त्यसलाई सपोर्ट गर्ने हो। हाम्रो होल सिस्टमलाई हामीले ओभरहलिङ गर्न आवश्यक छ। त्यो ब्युरोक्रेसीको लागि, त्यो राजनीतिक पार्टीलाई, त्यो राज्यलाई, त्यो व्यवसायहरूको बिचमा पनि हामीमा पनि कमी छँट्छ। त अघि तपाईँले उठाइराख्नु भएको छ त, तपाईँले उठाउनु भएको छ। व्यवसायहरू पनि छन्, व्यवसायहरूले पनि बिचौलियाको काम गरेका छन्, पैसा खुवाउँछन् राजनीतिक पार्टीका नेताहरूलाई, होइन? अनि नजायज कामहरू लिन्छन्, सिस्टमहरू चेन्ज गराउँछन्। त्यो पनि व्यवसायहरू यस्ता सङ्गठनहरूले त्यस्ता खालका व्यवसायहरूलाई पनि खबरदारी गर्नुपर्छ। हामी जस्ता सङ्गठनले
तपाईँहरू जस्ता पार्टीका सङ्गठनहरूले नेता र नेताका वरिपरि घुम्ने बिचौलिया र व्यापारीहरूलाई पनि निषेध गर्न सक्ने ल्याकत राख्नुहुन्छ?
हामीले गर्नुपर्छ। हामीले जो मान्छे अनुत्पादक पुँजीको विश्वास गर्छ, होइन, जसले उत्पादनसँग नजोडिएको पुँजीको विश्वास गर्छ र त्यो पुँजी कमाउन दगुरिरहेको छ, त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई मुर्दाबाद भन्ने कुरामा हामी जस्ता सङ्गठनहरू चाहिँ उभिनुपर्छ।
भगीरथजी, हामीले बुझेअनुसार तपाईँ पनि कुनै न कुनै रूपमा नेतृत्वमा आकाङ्क्षा राख्नुहुन्छ वा पार्टीमा केन्द्रीय सदस्यका निम्ति उम्मेदवारी दिँदै हुनुहुन्छ। तपाईँ कुन समूहबाट, कुन प्यानलबाट उम्मेदवारी दिँदै हुनुहुन्छ? नेताहरूको लिस्टमा पर्नुहुन्छ कि हुन्न, के छ?
यस्तो छ कि म चाहिँ के भन्न चाहन्छु तपाईँलाई भने, म नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनको केन्द्रीय कमिटीको अध्यक्ष पनि हो, केन्द्रीय अध्यक्ष पनि हो, होइन?
त्यसो भएको हुनाले म त्यो पार्टीको साझा मान्छे पनि हो, होइन? त म केपी ओली कमरेडको पनि कार्यकर्ता हो, म ईश्वर पोखरेल कमरेडको पनि कार्यकर्ता हो, त्यो पार्टीका सम्पूर्ण स्थायी कमिटीका नेताहरूको म कार्यकर्ता हो। र मेरो ड्युटी के हो भने अघि हामीले छलफल गरिरहेका छौँ नि, बिना बायसनेस यो पार्टीलाई इकोनोमी एजेन्डामा अथवा हाम्रो उद्योगिक व्यवसायहरू निजी क्षेत्रसँग नेकपा एमालेलाई लिङ्क गर्ने र नेपालको उद्योग व्यवसायहरूलाई नेकपा एमालेको सपोर्टमा राम्रो बनाउने र उद्योगिक व्यवसायहरूको सपोर्टमा राज्य र मुलुकको इकोनोमीलाई राम्रो बनाउने मेरो काम हो। त्यसो भएको हुनाले मैले नेकपा एमालेसँग निजी क्षेत्र लिङ्क गर्ने हो भने म सेन्ट्रल कमिटीमा म मात्रै आएर हुँदैन, म जस्ता थुप्रै साथीभाइहरू हुनुहुन्छ, उद्यममा लागेका, राजनीति चेत भएका थुप्रै साथीहरू हुनुहुन्छ। कम्तीमा हामीले 20-25% 30% अहिले धेरै नभने पनि साथीहरू त्यहाँ छिर्न सक्यौँ भने कम्तीमा हामीले एमालेलाई एमाले भित्र चाहिँ होइन, एमाले जस्तो मुलुकको एउटा हिस्ट्री भएको, इतिहास भएको, ठुलो जनाधार भएको, होइन, लामो हिस्ट्री भएका नेताहरू भएको भएर केही काम गर्न सक्ने क्यापेसिटी भएको पार्टीलाई हामीले एकातिर लान सक्यौँ भने यो प्रभाव भोलि काङ्ग्रेसमा पर्छ। त्यो प्रभाव भोलि नेपालका अरू राजनीतिक पार्टीहरूमा, सानसाना राजनीतिक पार्टीहरू अथवा पुराना पार्टीहरूमा पनि पर्दै जान्छ र यसले मुलुकलाई नै चेन्ज गर्छ। त्यस कारणले मैले मेरो कुरा गर्दै छैन, मैले के गर्दैछु भने समग्र निजी क्षेत्र उद्यममा लागेका उद्योगीहरू, व्यवसायमा लागेका व्यवसायहरू, अरू पेसामा लागेका जो चाहिँ आफै काम गरेर राज्यलाई 2 रुपियाँ भए ट्याक्स तिरेर बाँचिरहेका छन्, तिनीहरू यहाँ आएर यी कुराहरू जबरजस्त रूपमा पार्टीहरूलाई त्यतातिर त्यो छलफलको विषय बनाउने खालका मान्छेहरूको उपस्थित हुनु।
तपाईँको कुरा सुन्दा नेताहरूले मेरो नाम पनि केन्द्रीय सदस्यका रूपमा घोषणा गरिदिए हुन्थ्यो भन्नेमा तपाईँ आश्वस्त भएको जस्तो वा अपेक्षा गरे जस्तो देखियो। नेतृत्वका निम्ति वा केन्द्रीय सदस्यका निम्ति म यो पक्षबाट यसरी उम्मेदवारी दिएर चुनाव लड्छु भन्ने साहस तपाईँमा छैन?
होइन, म त कुनै पक्षले नदिए पनि उठ्छु भन्ने साहस भएकोले एकातिर लागेपछि त उठ्छु भन्ने साहस त त्यसै हुन्छ नि त, होइन? म त दुवै पक्षले, दुवै पक्ष प्यानलै बन्यो भने पनि दुवै पक्षले टिकट नदिए नि लड्छु भन्ने मैले साहस गर्छु भने तपाईँले के बुझ्नुहुन्छ? तर मैले के भन्छु भने अहिलेको परिस्थिति के हो, राजनीतिक पार्टीहरूको परिस्थिति के हो, मुलुकको परिस्थिति के हो भन्दाखेरि पार्टीहरू अहिले एक ढिक्का भएर अगाडि जानुपर्छ। नेतृत्वले नै पार्टीलाई एक ढिक्का बनाउने मूल नेतृत्वको काम हो, नेताहरूलाई एक ठाउँमा ल्याउने मूल नेतृत्वको काम हो, होइन? त्यस कारणले अहिले हामी एक ढिक्का भएर सोसाइटीप्रति हामीले अहिले आएको परिवर्तनलाई एडप्ट गर्दै त्यसलाई बुझ्दै अगाडि जानको निम्ति त हामी सबै एउटा बल निर्माण गर्नुपर्ने परिस्थिति हो। यो बेलामा एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई हप्काउने, एकले अर्कालाई चाहिँ त निषेध गर्ने यो पोलिटिक्स भन्दा पनि हामीले मुलुकप्रतिको जिम्मेवारी बोध गरेर जानुपर्छ भन्ने लाग्छ क्या मलाई।
भगीरथजी, आजको कार्यक्रममा विशेष गरी हामीले जेनजी आन्दोलन पश्चात नेपालको निजी क्षेत्रमा देखिएको संशयदेखि लिएर यहाँहरूको दल नेकपा एमालेको महाधिवेशनले लिनुपर्ने नीति, नेतृत्व र समग्र अर्थतन्त्रका विषयमा नेपालका राजनीतिक दलहरूभित्र हुनुपर्ने बहसका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। हार्दिक धन्यवाद। नमस्ते।
तपाईँलाई पनि धन्यवाद।